बूढीगण्डकी जलविद्युत आयोजना अर्थात् राष्ट्रिय गौरवको आयोजना। तर यही राष्ट्रिय गौरवको आयोजना अहिले अलपत्र छ, अन्योलमा छ, अलमलमा छ। यस आयोजनालाई यत्तिकै भन्नकै लागि राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत गरिएको होइन, राष्ट्रको गौरव जोडिएको छ। तर राष्ट्रको गौरवसँग जोडिएको आयोजनामा भएको झेलले भने धेरै प्रश्न उठाइदिएको छ। कमिसनको चक्करमा आयोजना कसरी अन्यलपूर्ण हुन्छ भन्ने गतिलो उदाहरण बन्न पुगेको छ बूढीगण्डकी जलविद्युत आयोजना। करिब 40 वर्ष अघिदेखि नै निर्माणको चर्चा चलेको आयोजनाले पूर्णता पाउनु त कहाँ हो कहाँ, निर्माण गर्ने कम्पनी समेत टुङ्गो लागेको छैन। 1200 मेगावाटको बूढीगण्डकी जलाशययुक्त आयोजना वर्तमान केपी शर्मा ओली नेतृत्व सरकारले 2075 साल असोजमा निर्माणको ठेक्का चिनिया निर्माण कम्पनी गेजुवा ग्रुप कर्पोरेसन CGGC दिने निर्णय गर्यो। सरकारले विद्युत ऐनको 35 नम्बर दफालाई आधार मान्दै गेजुवालाई निर्माणको ठेक्का दिने निर्णय गरेको थियो। तर उक्त निर्णयको आधारमा न त गेजुवाले काम अघि बढाएको छ, न त सरकार नै अघि सरेको छ। बुढीगण्डकीमा देखिएको समस्या पञ्चायतकालकै एक अवशेष रहेको जानकारहरू बताउँछन्।
कुलेखानीपछि हामीले दोस्रो स्टोरेज ड्याम अहिले नेपाललाई सबभन्दा सुहाउँदो त्यही छ भनेर त्यही बेला चाहिँ त्यो अध्ययन गरिएको। तर यहाँ जुन अर्थ राजनीतिले त्यसलाई त्यो बेला गिजल्यो, त्यो अर्थ राजनीति अहिले झन् चर्को रूपमा अहिले आएको छ है। त्यो बेला केले गिजल्यो भनेदेखि त्यो बेला चाहिँ नि सप्तगण्डकी तल त्यो पुस गर्ने एक थरी कमिसन साहुहरू थिए। अब त्यो बेला त फरेन एडमा बढी डिपेन्डेन्ट, अहिले छैन, अहिले नेपालले आफै बनाउन सक्छ, त्यतापट्टि पछि कुरा गरौँला किन गएनन् भनेर। त्यो बेला चाहिँ नि विशेष गरी यो विश्व ब्याङ्क होइन सबभन्दा ठुलो, अनि त्यसपछि यो एसियाली विकास ब्याङ्क है। त यहाँ राजनीति कस्तो पऱ्यो भने अनि यहाँ कन्सल्ट्यान्टहरू है, कन्सल्ट्यान्ट ठेकेदारहरू, कुलेखानी बनाउने ठेकेदारहरूदेखि सुरु भएका हुन्। त्यो बेला चाहिँ हरेक ठुला अन्तर्राष्ट्रिय ठेकेदार र चाहिँ यो दातृ निकायका कन्सल्ट्यान्टहरूलाई बोक्ने यहाँ बिचौलियाहरू जन्मिए क्या। मैले त्यसलाई चाहिँ डेभलपमेन्ट मर्चेन्ट भन्ने गरेको छु क्या, विकासी व्यापारीहरू है। त तिनीहरू बिचको लडाइँमा एउटाले एउटालाई बोक्या हुन्छ, अर्कोले अर्कोलाई बोक्या हुन्छ, एउटाले एउटा प्रोजेक्ट बोक्या हुन्छ, अर्कोले अर्को प्रोजेक्ट, एउटाले एउटा ठेकेदार, अर्कोले अर्को ठेकेदार होइन। गर्दाखेरि त्यो बेला बूढीगण्डकी चाहिँ नि यो एउटा एकतिर सप्तगण्डकीको शिकार पर्यो, अर्कोतिर अरुण 3 है। त अरुण 3 पनि राम्रो योजना हो, सप्तगण्डकी पनि असाध्यै राम्रो योजना हुन् है। यी सबै बूढीगण्डकी सबै बन्नुपर्ने हो श्रृङ्खलाबद्ध रूपमा प्लानिङ हिसाबले है। तर यहाँ कस्तो हो भने कुन साउको कुन कन्सल्ट्यान्ट र कुन दाताको कुन इन्ट्रेस्ट है। त्यो बेला जापानीहरूलाई सप्तगण्डकीमा इन्ट्रेस्ट थियो, जर्मनहरूले अरुण 3 पुस गर्न थाले है, र विश्व ब्याङ्कले यो बूढीगण्डकी चाहिँ नाइदर here nor there हो क्या है। तर गर्नुपर्ने चाहिँ बूढीगण्डकी पनि किन थियो भने कुलेखानी हाम्रो लागि ज्यादै सानो हुने देखिसकेको थियो र अहिले त झन् देखियो, तड्काएर देखियो।
36 वर्ष अघि नै पूर्व सम्भाव्यता पुरा भएको बूढीगण्डकी आयोजनाको 5 वर्ष अघि विस्तृत अध्ययन प्रतिवेदन डिपिआर तय भएको थियो। उक्त समयमा नेपालीहरूकै लगानीमा आयोजना निर्माण गर्ने भनिएको थियो। सरकार परिवर्तनसँगै निर्माणको मोडालिटी पनि परिवर्तन भयो, जसको मुख्य कारण कमिसन नै भएको बताइन्छ। डिपिआर तय भइसकेका आयोजनाको बारम्बार मोडालिटी परिवर्तन हुनु, गेजुवालाई नै निर्माणको ठेक्का दिन शक्ति केन्द्र लाग्नु, आयोजना निर्माणको लागि ग्लोबल टेन्डर आह्वान नगरिनुले चौतर्फी आशंका उठाइरहेको छ।
सरकारको नियत सफा छ, जनताप्रति अलिकति लाज छ, अलिकति शरम छ भने लाउन त 260 अर्बको प्रोजेक्टमा हामीले कस्ट डिटरमाइन गरेका छौँ, डिपिआर बनिसकेका छ, जग्गा अधिग्रहण अधिकांश खन्न गए हुन्छ, ल कम्पिटिसन गरौँ न त, ग्लोबल टेन्डर किन गर्न सक्दैन सरकारले यदि चाहने हो भने? ल ठिक छ, नेपाली जनताले नै पैसा हाल्छन्, नेपाल सरकारले पनि हाल्छ, जनताले कर तिरेर अहिले 50 अर्ब तिरिसकेका छ होइन, उठाइसकेका छ, हामीसँग पैसाको दुःख छैन। अझ भोलि बहुपक्षीय अथवा द्विपक्षीय सहयोग पनि आउला, ल आउन त कम्पिटिसन गरौँ, ल कतिमा गर्न सक्छौँ, डिपिआर यो छ, प्राइस अहिलेको मूल्य त्यतिखेरको मूल्य र अहिलेको मूल्यमा अलिकति स्क्यालेसन होला, बढ्ला, ल कम्पिटिसन गरौँ भनेर है यति भनिदियो भने त तपाईँ हामी जस्ता मान्छेले यो डिपिआर के अरे बूढीगण्डकीमा के भयो के भयो भन्न नै परेन, कसैले शङ्का गर्न नै परेन, सरकारको स्वच्छ नियत पनि देखिन्छ। तर सरकार लगायतका राजनीतिक दलहरूका नियत पनि खराबै छ यसमा, सबै मिलीचुली मिल्ने भागभन्डा गर्ने। हिजो तपाईँको 62-63को जनआन्दोलन पछिको जनआन्दोलनको उपलब्धि के त भन्दाखेरि अप्पर अरुण, के अरे अरुण त तेस्रो, बुढी अनि तपाईँको माथिल्लो कर्णाली, यिनीहरूले राष्ट्रिय सहमति गरेर बेचेका हो कि होइन? जबकि ती दुइटै प्रोजेक्ट नेपालीले बनाउन सक्थ्यो, बनाउनु पर्थ्यो, नसके पनि बनाउनु पर्थ्यो। तपाईँको इथियोपिया जस्तो देशले टेलिफोनमा चाहिँ जाँदा 1 रुपियाँ आउँदा 1 रुपियाँ उठाएर त्यहाँ विश्व ब्याङ्कले पैसा नदिए पनि अरबौँ डलरको प्रोजेक्ट बनाउन सक्छ। हामीले चाहिँ नि 200-300 अर्बको प्रोजेक्ट बनाउन सक्दैनौँ। कम्पिटिसन गर, ग्लोबल टेन्डर गर, 260 अर्बमा कतिले घट्छ, 10% मात्र घट्दाखेरि पनि तपाईँको 26 अर्ब रुपियाँ घट्छ, घटी हुन्छ भने अब यो त बढाउने मात्र खेल छ। अनि फेरि तपाईँको डिपिआर बनाएर खन्न गए भइसकेको डकुमेन्टहरू त्यत्रो तयार भएको छ, अर्बौँ रुपियाँ तिरेर ट्र्याकवेलले त्यसरी बनाएको छ। अनि फेरि किन इन्जिनियरिङ गर्नु पर्यो, फेरि फेरि किन अध्ययन गर्नु पर्यो भनेपछि सबै तपाईँको यो चाहिँ नि लुडाउन, राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय माफियाहरू सबै यसमा चाहिँ नि गठजोड भएको परिणाम हो बूढीगण्डकी आज।
हो, 28 अर्ब मुआब्जा वितरण भइसकेको आयोजनालाई 5 वर्षअघि 2 खर्ब 60 अर्ब लागत अनुमान गरिएको थियो। अब बिना प्रतिस्पर्धा गेजुवालाई दिँदा लागत बन्ने निश्चित छ। सन् 2012मा विस्तृत अध्ययन प्रतिवेदन डिपिआरका लागि फ्रान्सेली ट्राकबेल कम्पनीले नेपाल विद्युत प्राधिकरणसँग सम्झौता गरेको थियो। तर सोही कम्पनीले तयार पारेको डिपिआरमै समस्या रहेको विज्ञहरू बताउँछन्।
बूढीगण्डकीको चाहिँ अहिले अध्ययन पनि भएको छ होइन सबै, तर त्यो डिजाइन ठिक छैन। त्यो डिजाइन चाहिँ नि त्यो जुन कन्सल्ट्यान्टले गरे,
जस्तो फ्रान्सेली कम्पनीले बनाएको त्यो डिजाइन थियो ट्र्याकवेट भन्ने, किन सर, त्यसमा के छ?
म सहमत छैन त्यसमा। त्यसमा के छ भने पहिलो त त्यो ड्यामै त्यो कङ्क्रिट आर्च ड्याम चाहिन्छ कि चाहिँदैन हामीलाई भन्ने हो क्या। यो भूकम्पको जोन हो हाम्रो होइन। कङ्क्रिट आर्च ड्यामहरू चाहिँ भूकम्पमा चाहिँ ज्यादै नराम्रोसँग प्रभावित हुन्छन्, रकफिल ड्याम हुँदैन। अब त्यो कुलेखानी रकफिल भएको हुनाले चाहिँ नि अस्तिको भूकम्पमा त्यसलाई खासै केही पनि भएन नि। र त्यसको त्यहाँ ड्यामको मन्त्री यहाँ तलपट्टि आएर चाहिँ पावर हाउस राखेको छ, त्यहाँ होइन सुरुङ बनाएर त्यहाँ फिस्लिङ हो कि कतातिर लगेर त्यहाँ चाहिँ 8 किलोमिटर कति 5-6 किलोमिटर जतिको सुरुङ चाहिन्छ। त्यो सुरुङको लियो भने त्यो बिजुली पनि सेक्खै बढी आउँछ क्या है, त्यही पानीबाट त्यही लगानीबाट। र त्यो सुरुङको खर्च त्यति होइन, तर त्यो कन्सल्ट्यान्टले गलत लेखाएको छ त्यहाँ। त्यो सुरुङ हाल्यो भने महँगो हुन्छ भने त्यो सुरुङ हालेर तपाईँलाई बढी बिजुली आउने पैसाले त नेपालभरि चाहिँ अहिले यहाँ द्रुत मार्ग यहाँ सुरुङ बनाउन सक्नुहुन्छ तपाईँ है। त्यसैले त्यो रिपोर्ट धेरै गल्ती छ क्या, त्यो धेरै एकचोटि एक ठेकेदारको इन्ट्रेस्टलाई हेरेर बनाएको रिपोर्ट छ र त्यहाँ गल्ती के भएको छ र यो गल्ती सच्याउनु जरुरी छ। कन्सल्ट्यान्टले त रिपोर्ट दियो, यो विद्युत प्राधिकरणले राखेको कन्सल्ट्यान्ट हो हेर्नुहोस् है, त कन्सल्ट्यान्टले रिपोर्ट दियो, कन्सल्ट्यान्टको रिपोर्ट ठिक छ छैन भन्ने कुन नेपाली निकायले त्यसलाई जिम्मेवारी लिएर पास गरेको छ मलाई देखाउनुहोस्।
तत्कालीन समयमा आयोजनालाई पूर्णता दिन बूढीगण्डकी जलविद्युत विकास समिति पनि गठन भएको थियो। समितिका अध्यक्ष डाक्टर लक्ष्मीप्रसाद देवकोटा थिए। उनी भने डिपिआरमा समस्या नरहेको दावी गर्छन्।
त्यो आरोप चाहिँ असत्य हो। फ्रान्सेली कम्पनी चाहिँ यस्तो कम्पनी होइन कि जस्तो यो हामीले इन्टरनेसनल बिडिङ गरेर विश्वभर जुन एप्लाई गरेर आएको कम्पनी हो र उसले विभिन्न ठाउँमा हाम्रा जस्ता थुप्रै प्रोजेक्ट्सहरू बनाएको छ, उसले अध्ययन गरेको छ होइन। हामीले एउटा क्राइटेरिया दिएका थियौँ, त्यो बेलामा चाहिँ हामीलाई जलविद्युत आवश्यक थियो होइन, लोड सेडिङ 16-17 घन्टा लोड सेडिङ हुन्थ्यो, त्यसैले हिउँदको समयमा सकेसम्म धेरै बिजुली निकाल्ने गरेर अनि त्यसपछि आएर टोटलमा पनि धेरै बिजुली निस्किने किसिमबाट र पिक आवरलाई जुन हाम्रो दसैँ तिहार त्यसपछि बेलुकाको पिक our बिहानको पिक our थियो त्यसलाई सम्बोधन गर्ने गरेर गर भनेका थियौँ, त्यसले गरेको छ। यहाँ अहिले तपाईँले भने केही इस्युजहरू उठेका छैनन् भन्ने होइन, हरेक मान्छेको आफ्ना विद्वता हुन्छ, एउटा एउटा सेक्टरमा विद्वता हुन्छ। उहाँहरूले चाहिँ आफ्नो सेक्टरबाट हेर्दाखेरि यसो गरेको भए हुन्थ्यो भन्ने उहाँहरूलाई लागेको हो। कुनै पनि घर निर्माण गर्दाखेरि जुन हुन्छ नि पिलर मात्रै बलियो भएर हुँदैन, पिलरको साथसाथै गाह्रो पनि बलियो चाहियो, छत पनि बलियो चाहियो, ढ्याल ढोका सबै आफ्नै किसिमको अनुपातमा चाहियो। यो अप्टिमाइजेसन गर्दाखेरि आउने कुरा र एकपक्षीय रूपमा हेर्ने कुरा फरक भएकोले मलाई लाग्छ उहाँ साथीहरू जसले चाहिँ यसो भयो उसो भयो भन्नुभएको छ त्यो चाहिँ अधुरो हो भन्ने मलाई लाग्छ, त्यसमा सत्यता छैन।
डाक्टर देवकोटाका अनुसार बूढीगण्डकी जलविद्युत आयोजना प्राविधिक समस्याले मात्रै अल्झिएको होइन, आर्थिक तथा सामाजिक समस्याले पनि ढिलाइ भएको हो।
बुढीगण्डकीको मूल अहिलेको समस्या भने चाहिँ जुन एउटा भिजन साथ सुरुवात गरिएको थियो त्यो भिजनलाई पक्रेर लागू गर्न सक्ने भनौँ न सरकार चाहिँ हुन सकेन त्यसपछिको, त्यो नै हो भन्ने लाग्छ। धारणागत समस्या छ, बुढीगण्डकीमा। यो बुढीगण्डकी बनाउनको लागि चाहिँ एउटा भनौँ न सरकारी संयन्त्र चाहिँ जरुरी हुन्छ, सरकारको स्वामित्वमा मात्रै यो सम्भव हुन सक्ने आयोजना हो। र यसलाई चाहिँ जुन एउटा पक्षबाट मात्रै हेरियो होइन, प्राविधिक पक्षबाट मात्रै हेरियो, यसको सामाजिक आर्थिक पक्ष समेतलाई ध्यान दिन पर्ने कुरामा ध्यान पुग्न सकिरहेको छैन। अरू सानातिना आरओआर प्रोजेक्ट जस्तै बुढीगण्डकी यति ठुलो प्रोजेक्टलाई पनि त्यही रूपमा बुझ्दाखेरिको समस्या हो भन्ने मलाई लाग्छ।
इपिसिएफ मोडेलको नीति बिना नै गेजुवालाई निर्माणको ठेक्का दिएपछि कर्मचारीहरूले विरोध पनि गरेका थिए। 2074 साल जेठमा ऊर्जा मन्त्री जनार्दन शर्माले आफैले हस्ताक्षर गरेर सम्झौता गरेका थिए, जसमा सचिव वा सहसचिवको हस्ताक्षर थिएन। उक्त समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रहेका थिए। सोही निर्णयलाई शेरबहादुर देउवा नेतृत्व सरकारले उल्टाइदियो। 2074 कार्तिकमा चिनिया निर्माण कम्पनीसँगको सम्झौता खारेज गर्दै स्वदेशी लगानीमा बूढीगण्डकी निर्माण गर्ने घोषणा गरिएको थियो। उक्त निर्णय पनि लामो समय टिकेन। केपी शर्मा ओली सरकार आएपछि पुनः गेजुवालाई नै 2075 सालमा बूढीगण्डकी दिइएको थियो।